सबैजनालाई यस कार्यक्रममा, यस मिटिङमा म स्वागत गर्न चाहन्छु। विशेष त हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू, जो चाहिँ आज हार्वर्डको एकदम उत्कृष्ट आफ्नो स्पिच डेलिभर गरेर आउनु भएको छ, त्यसको लागि हामी साह्रै हर्षित छौँ एज अ प्रधानमन्त्रीलाई हामी माझ पाउनको लागि। त्यसै गरी जति पनि डक्टरहरू हुनुहुन्छ जो टेक्सासबाट, फ्लोरिडाबाट, डिसीबाट फ्लाइ गरेर प्राइम मिनिस्टरसित यो एउटा मिठो इन्गेजमेन्ट गर्नको लागि आउनु भएको छ, हजुरहरूप्रति पनि हामी एज अर्गनाइजिङ टिम कृतज्ञ प्रकट गर्न चाहन्छौँ। सो म चाहिँ इन्ट्रोडक्सन राउन्ड चाहिँ डक्टर दिव्याबाट सुरु गर्न चाहन्छु।
म दिव्या सिंह शाह, म इन्स्टिट्युट अफ मेडिसिनको डिन, प्रोफेसनले म नेफ्रोलोजिस्ट र ट्रान्सप्लान्ट फिजिसियन हो।
Harvard Medical School, Cambridge Health Alliance, One Heart Worldwide, working on maternal and child health in Nepal, saving lives for families.
नमस्कार प्रधानमन्त्रीज्यू सबैलाई, मेरो नाम डाक्टर रामु खरेल। म ब्राउन विश्वविद्यालयमा सहप्राध्यापक र आकस्मिक सेवा विशेषज्ञ। मेरो घर चाहिँ गुल्मी नेपालमा। मेरो चाहिँ नेपालमा 2010देखि नै ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य सेवा सुधारमा काम भइरहेछ। एउटा ह्याप्सा नेपाल भन्ने संस्था छ, हामीले जहाँ चाहिँ सिपिआरको काम गरिरहेछौँ र नेपालमा सबैभन्दा पहिलो नेपालको संस्थागत बीज सूचना केन्द्र दिव्या म्यामसँग मिलेर हामीले टियुटिएचमा पनि अहिले चालु गरेका छौँ र ग्रामीण क्षेत्रहरूमा कास लगायत बयलपाटा अस्पतालमा पनि हाम्रो काम भइरहेछ। नमस्ते।
नमस्कार, म शकुन हिमाली कार्की। म चाहिँ असिस्टेन्ट प्रोफेसर र रिसर्च साइन्टिस्ट, कार्डियोभास्कुलर डिजिज र metabolic disease like diabetes, type 2 diabetes, liver disease, त्यस्तोमा इन्भल्भ छु। Research, mainly research, pure clinical रिसर्चमा।
नमस्कार प्रधानमन्त्रीज्यू, मेरो नाम गौरव थपलिया। म चाहिँ बोस्टनमा बस्छु विगत 16 वर्षदेखि र म चाहिँ सोसियल वर्कर अनि डाक्टर साहबहरूसँग बेला बेलामा विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छु।
नमस्ते प्रधानमन्त्रीज्यू, म नारायण न्यौपाने, म पल्मोनरी फिजिसियन, सार्लेटमा काम गर्छु। म चाहिँ लमजुङबाट, म चाहिँ हरेक वर्ष लमजुङ गएर त्यहाँ हाम्रो लोकलमा एजुकेसन, हेल्थ केयर र यो आमा समूहलाई सहयोग गर्छु। अर्को चाहिँ हाम्रो अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने अर्गनाइजेसन छ, त्यो चाहिँ यो अब 27 वर्ष भयो, हामी हरेक वर्ष सर्टेन प्रोजेक्टहरू गर्छौँ। अहिलेसम्म चाहिँ हामीले 300भन्दा प्रोजेक्टहरू गरिसकेका छौँ। अहिले म चाहिँ भाइस प्रेसिडेन्ट हो अमेरिका नेपाल मेडिकल फाउन्डेसनको, त्यसैलाई रिप्रेजेन्ट गर्दैछु अहिले।
हजुर।
नमस्ते प्रधानमन्त्री, मेरो नाम विशाल भण्डारी। म काम भर्जिनिया इनोभा हस्पिटलमा एज अ क्लिनिकल डिरेक्टर भएर काम गर्दैछु। मेरो ब्याकग्राउन्ड चाहिँ अहिले म अलिकति मोडर्न हेल्थ केयरलाई चाहिँ नयाँ बनाउने तरिकाले एआई र आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङमा क्लिनिकल केयर मोडलहरू बनाउने कामहरू गर्छु हाम्रो रनिङ हस्पिटल। अनि क्विकली एउटा सानो कुरा चाहिँ हजुरले त्यो कोभिडको बेलामा जब त्यो बिहान बिहान हजुरलाई जुन रिपोर्ट आउँथ्यो नि, कलरफुल नेपालको म्याप भएको, ग्राफहरू भएको, हाम्रो लक्ष्मण अर्यालजी अनि त्यो सबै ग्राफ चाहिँ रिपोर्ट चाहिँ मैले यहाँबाट बनाएर पठाउँथेँ त्यहाँ। त्यसको इन्ट्रोडक्सन पनि दिइहालेँ।
नमस्ते प्रधानमन्त्री सबैलाई। म श्रीधर पौडेल, म पेसाले मनोचिकित्सक हो। म दाङ जिल्लामा जन्मे हुर्केको हो र म चाहिँ अहिले म्यास जेनरल हस्पिटल र हार्वर्ड मेडिकल स्कुलमा काम गर्छु। र म हेल्थ फाउन्डेसन नेपाल भन्ने हामीले अमेरिका र नेपाल दुवै ठाउँमा छ। अब हामीले 12 वर्षदेखि नेपालमा धेरै ठाउँमा प्रोग्रामहरू गरिरहेछौँ। त्यसरी नै मेन्टल हेल्थमा फोकस गर्ने भनेर 3 वर्ष अगाडि Nepal Institute of Mental Health भनेर मेन्टल हेल्थ फर अल भन्ने एजेन्डालाई नेपालबाट पुस गर्दैछौँ। अहिलेलाई यति नै। Thank you so much.
नमस्कार प्रधानमन्त्रीज्यू, मेरो नाम डाक्टर सन्दीप बस्नेत। म चाहिँ पेसाले यो क्लिनिकल डेभलपमेन्ट गर्छु बायोटेक्नोलोजी कम्पनीमा। म भ्याक्सिन र ड्रग बनाउन लिड गर्छु। म पहिला मोडर्नामा काम गर्थेँ भ्याक्सिन बनाउनलाई, त्यसपछि अहिले चाहिँ म ओपन एआईसँग मिलेर सिलिकन भ्यालीको ठुल्ठुलो कम्पनीहरूसँग मिलेर ड्रग डेभलपमेन्ट कसरी छिटो बनाउने आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर भनेर म लागिरहेको छु। म चाहिँ मनोज जाग साहबको चाहिँ क्लासमेट धरान।
नमस्ते, म चाहिँ सबिना मल्ल, म जेनरल डेन्टिस्ट, को फाउन्डर धनयुगा फाउन्डेसन। मैले चाहिँ 10 वर्ष भयो काम गरेको।
के फाउन्डेसन?
धनयुगा फाउन्डेसन।
धनयुगा।
हजुर, यो चाहिँ फाउन्डेसनले चाहिँ हामीले चाहिँ संसारमा जति पनि मानिसहरू हुनुहुन्छ, सबैजनाले चाहिँ समान तरिकाले शिक्षा पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हामीले एउटा प्रोजेक्ट पनि गर्दैछौँ। एकछिनमा एमओयु पनि साइन गर्छौँ।
हजुर, फेरि आउला त्यसमा।
हजुर।
नमस्ते एभ्रिवान, म डाक्टर सचिन मास्के। म धरानको ओरिजिनल बोर्न एन्ड रेज, अनि अहिले म्यासाचुसेट्समा म अहिले 11 वर्ष भयो। I came in United States for 18 years. I'm a doctor by profession, but I do other things. Most importantly, I'm a founder and president of Dhanayoga Foundation, and I'm also started a company called Avatar Equity Real Estate Company, which we are building 150 townhomes in the United States. And I have also a podcast, and I also did a book, author in the book. Thank you so much, everyone. Yeah.
म सञ्जीव, डाक्टर सञ्जीव, नेपालमा एउटा सामुदायिक अस्पताल चलाउँछु। अहिले चाहिँ यहाँ फुलब्राइट स्कलरको रूपमा चाहिँ म हस्पिटल एडमिनिस्ट्रेसन गर्न आइपुगेको छु। यहाँ अहिले बोस्टनमा एउटा टेलिहेल्थको स्टार्टअप पनि गरिरहेको छु। हजुर।
हजुर नमस्ते प्रधानमन्त्रीज्यू, म अमर गुप्ता, म सिराबाट लानबाट। हजुरले चिन्नुहुन्छ रमेश सिलवाल सरको म पहिलो चेला हो। सरले चाहिँ मलाई कोरिया लानुभएको थियो धेरै साइन्स रिसर्चमा। त्यतिखेर मैले त्यहीँबाट कोरियन गभर्मेन्ट स्कलरसिपबाट पिएचडी गरेँ। मैले चाहिँ संसारको सबभन्दा सानो एक्सरे मेसिन बनाएको हो। त्यो टेक्नोलोजी लिएर अहिले हार्वर्ड मेडिकल स्कुलमा एज अ साइन्टिस्ट हामीले सिटी स्क्यान, एक्सरे स्क्यान बनाइरहेछौँ। हजुर, त्यही भएर प्रदीपसँग हाम्रो यहाँ।
सबैलाई नमस्कार, म चाहिँ निरुपेन्द्र महत, मेरो ठेगाना चाहिँ जुम्ला नेपाल हो। म अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रजिस्ट्रारको रूपमा कार्यरत छु।
हुन्छ, म चाहिँ डाक्टर प्रदीप पौडेल, म चाहिँ अहिले स्टुडेन्ट इन्गेजमेन्ट एडभाइजर तथा टिचिङ फेलोको रूपमा हार्वर्डमा युनिभर्सिटीमा कार्यरत छु। सँगसँगै Masters in Global Health Delivery प्रोग्राममा अहिले दोस्रो वर्षको विद्यार्थी पनि छु।
सम्माननीय प्रधानज्यू, सबै डाक्टरहरूलाई नमस्कार। म मङ्गल रावल, म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भाइस चान्सलर छु। अहिले म पेसाले म अर्थोपेडिक सर्जन, मेरो घर हुम्ला। Thank you so much.
सबैजनालाई आफ्नो यो इन्ट्रोडक्सनको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ दुईवटा सेसन छ, तिनवटा सेसन चलाउँछौँ। एउटा चाहिँ एमओई सेसन गराउँछौँ, जहाँ चाहिँ कर्णाली एकाडेमी अफ हेल्थ साइन्सलाई बोस्टन स्थित तथा युएस स्थित दाता संस्थाहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ। अब जुम्लाभन्दा पनि जुम्लालाई आधार बनाएर, ए सरी, कासलाई आधार बनाएर जुम्लामा हामीले के खालको परियोजना बनाएको छौँ त्यसमा हामी चर्चा गर्छौँ। त्यसपछि चाहिँ हाम्रो अमेरिकन डक्टर्सहरूले नेपाललाई के के प्रधानमन्त्रीजीलाई के एउटा एजेन्डा सुनाउन चाहनुहुन्छ, के गर्दा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो वार्षिक कार्यक्रम बनाउन सक्नुहुन्छ भनेर। त्यसपछि चाहिँ फेरि हामी प्रधानमन्त्रीजीको चाहिँ हाम्रो यसप्रति धारणा सुन्नेछौँ। सो एमओई सेसन सुरु गर्न हामी जाँदैछौँ। सुरुको चाहिँ हामी कर्णाली एकाडेमी अफ हेल्थ साइन्स र One Heart Worldwide, One Heart World वाइडले चाहिँ म्याटर्नल चाइल्ड हेल्थ केयरमा चाहिँ काम गर्दै आइरहेको छ। डाक्टर क्रिस्टिन माइसिङ्गर चाहिँ त्यसको बोर्ड चेयर हुनुहुन्छ र उहाँको संस्था म्यासाचुसेट्समा छ र नेपालमा मात्र काम गर्छ त्यो संस्थाले। र डाक्टर मङ्गल रावल चाहिँ हार्वर्डमा आइसकेपछि चाहिँ यो कोलाबोरेसन चाहिँ हामीले सुरु गरेको। डाक्टर क्रिस्टिन अहिले हार्वर्ड मेडिकल स्कुलको सेन्टर फर प्राइमेरी केयरको director for system transformation and लिडरको रूपमा पनि कार्यरत हुनुहुन्छ। सो डक्टर माइसिङ्गरलाई चाहिँ, so Doctor Meisinger, I want to request you to briefly summarize in 3 minutes what are the objectives of this MOU.
So thank you so much. Namaste. Namaskar. My name is Dr. Kirsten Meisinger, and I am honored to represent One Heart Worldwide, which is an organization devoted and Kathmandu. Beautiful. These are places where families do not get the same opportunity to start strong, and we want to make sure that everybody in Nepal, all mothers, all babies, all families have that ability. And we are excited to partner with Karnali University because the part of the wonderful work that One Heart does is very complementary. Karnali is one of the best institutions in Nepal. We are excited to help work on training and also infrastructure development with our ability to take some of the funds that we have gathered to better the lives of people in Nepal. Karnali is going to be a very important partner in Jumla and in Nepal as a whole as we move more into training and helping keep having giving people skills so that they can then give other people skills and build farther and farther. That is an educational mission that we are very excited to emphasize in our. Thank you, sir.
Thank you Doctor Christine, Doctor Rahul, यो साझेदारी अगाडि बढाउनु भएकोमा। त्यसै गरी अर्को साझेदारी हाम्रो भएको छ। सो प्रायली यो एमओईको तपाईँहरूले कर्णाली एकाडेमी हेल्थ साइन्सलाई कसरी सहयोग गर्न चाहनुहुन्छ त्यस एमओईको लागि ब्रिफली 3 मिनट्समा चाहिँ हजुरलाई भन्नको लागि।
Sure. Namaste everyone again. So Bhanayuga Foundation started in 2018 with the mission of wealth and prosperity for everyone by improving health and education. So in the health section, we are trying to develop our diabetic center, chain of diabetic center in Nepal. So it's going to be first one. I'm so glad and proud to be here today, and hopefully we can do more of this. But eventually the goal is to do 7 center in Nepal. The first one would be we are doing in Jumla, and we focus on 3 verticals. One is patient care, Which is basically prevention, and then we're going to do treatment and also the complication, including dialysis, eye care, everything in the one stop. So that's our mission. And then there will be other vertical education, and then lastly, research. We are actually having MOU tonight with Dr. Mangal, and we're super excited again. And this is the amazing opportunity. We're looking forward for long-term partnership. And my wife, Sabina Malla, she's a co-founder of Dhanayaka Foundation. She's here to having a sign tonight and looking forward for the long-term partnership again. Thank you so much.
So with the permission of Honorable Prime Minister, we want to have this sign, Mr.
Thank you.
Extra pen.
Okay.
You have a pen? Sorry.
Thank you so much.
Thank you so much.
लगायत अरू हेल्थ फाउन्डेसन नेपाल, धनयागा फाउन्डेसन, विभिन्न संस्थाहरूसित हामी सल्लाह गरेर केही तिनवटा प्राइम मिनिस्टरलाई एज अ नेपाली डायस्पोरा डक्टर्सहरूले चाहिँ केही सल्लाह सुझाव अथवा हामीले केही गर्न खोजेको नेपालको कार्यक्रमहरू चाहिँ विस्तृत रूपमा चाहिँ भन्न चाहन्छौँ। हामी तिनवटा एजेन्डामा कुरा गर्छौँ। एउटा ह्युमन रिसोर्स र ब्रेन ड्रेन, नेपालमा नेपाली डक्टर जुन अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमा फेरि कसरी परिचालन गर्न सकिन्छ भनेर, अर्को इमर्जेन्सी ट्राउमा र प्री हस्पिटल केयर, र तेस्रोमा चाहिँ मेन्टल हेल्थ र पोइजनिङको बारेमा चाहिँ हामी गर्न चाहन्छौँ। सो ह्युमन रिसोर्स र ब्रेन गेनमा तपाईँहरूलाई एउटा अचम्मको फ्याक्ट थाहा नै भइरहेको हो। प्रत्येक
धेरै नै हाम्रो काम गर्ने नेपालमा यो इन्टेलेक्चुअल काम गर्ने मान्छेहरूको कमी भइरहेछ। एनएमसीको डेटाले चाहिँ 30% न्यू डक्टरहरू चाहिँ अब्रोड जानलाई अप्लाई गर्ने भनेर डेटा हामीले अस्ति थाहा पायौँ। यही एङ्गलमा चाहिँ हामीले हाम्रो कन्फरेन्समा पनि कपाल अफ मन्थ ब्याक चाहिँ अब कसरी यसलाई पुरा गर्ने भनेर हामी सबै साथी मिलेर हिजोदेखि 4-5 दिनदेखि यसलाई कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ सर्टेन पोइन्टहरू चाहिँ यसमा यसो गर्दा चाहिँ ठिक होला भनेर हामीले सर्टेन कुराहरू निकाल्यौँ। त्यो कुरा म भन्न गएको छु। नम्बर 1 चाहिँ लाइसेन्सिङ एन्ड इक्विभ्यालेन्सी। हामीले चाहिँ एनएमसी र एनएमएसँग कोलाबोरेट गरेर कपाल महिना अगाडि चाहिँ एउटा डकुमेन्ट रेडी गरेको थियौँ। उहाँहरूको चाहिँ अहिले चाहिँ के छ भने हामी नन रेजिडेन्ट नेपाली फिजिसियनहरूलाई चाहिँ टेम्पोररी लाइसेन्स 1 महिना इन अ इयर अथवा म्याक्सिमम् 1 महिना एक्स्ट्रा एड गरेर चाहिँ कुनै संस्थाले जस्तै क्यासले लेटर लेख्यो भने लाइसेन्स दिने भनेर एउटा एग्रिमेन्ट जस्तो गरेका छौँ। अब नेक्स्ट चाहिँ हाम्रो 2012भन्दा अगाडि रेजिडेन्सी गरेको अथवा स्पेसलाइजेसन गरेकोहरूले चाहिँ एक्जाम नदिकन एनएमसीमा गएर अप्लाई गरेर लाइसेन्स लिने, अनि त्यसपछि त्योभन्दा पछाडिको चाहिँ लाइसेन्स दिनुपर्ने, किनभने नेपालमा पनि त्यो पछि एक्जाम चलेको थियो, we have to do equal for everybody भन्ने एउटा हामीले कन्क्लुजन निकाल्यौँ। तर प्रब्लम यहाँ चाहिँ के भइरहेछ भने युएसमा चाहिँ हामी स्पेसलाइजेसन पछि सुपर स्पेसलाइजेसन गरेर सर्टन साथीहरू जो नेपाल जान खोज्नुभएको छ उहाँहरूको लागि चाहिँ अहिले एनएमसीमा त्यसको लागि लाइसेन्सको व्यवस्था पनि छैन, एक्जाम पनि व्यवस्था छैन। त्यसको लागि चाहिँ हजुरले एउटा पल गरिदिनु पऱ्यो। हामीले एनएमसीलाई पनि एनएमएलाई पनि यो कुरा राखेको छौँ एउटा कुरो। नेक्स्ट चाहिँ अझ ठुलो समस्या के भयो भने यो एकाडेमिक इक्विभ्यालेन्सी, जो हाम्रो साथीहरू प्रोफेसर हुन्छ, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ यहाँ एकाडेमिक इन्स्टिच्युटमा, नेपालमा जाँदाखेरि चाहिँ के भयो भने उहाँहरूलाई चाहिँ अब तलबाट सुरु गर्नुपर्ने। अहिलेसम्म चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटीले इक्विभ्यालेन्सीको काम गरिरहेछ। अब टियु भएपछि अब अहिले यति धेरै युनिभर्सिटी भइसक्यो नेपालमा। अब यो चाहिँ हाम्रो सजेसन चाहिँ एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन बनाएर त्यसलाई चाहिँ let's work on this equivalency so we can attract this all expert from around the world to Nepal भने this is our first suggestion. Number 2 is हाम्रो कोलाबोरेसन। हाम्रो चाहिँ अब यत्रो डायस्पोराहरू नेपालमा यति धेरै एक्सपर्टाइज हुनुहुन्छ, उहाँहरूलाई कसरी नेपालमा एट्र्याक्ट गर्ने, कसरी टेम्पोररी अथवा पर्मानेन्ट अथवा even just making a committee and working together भनेर बनाउनुको लागि पनि यो गर्ने भनेर चाहिँ एउटा डायस्पोरा युटिलाइजेसन भनेर चाहिँ यो हामीले अर्को चाहिँ सपोर्ट गरेका छौँ। यसमा पनि फेरि त्यही लाइसेन्सिङ र इक्विभ्यालेन्सीकै कुरा आउँछ, त्यो चाहिँ हाम्रो सेकेन्डमा राखेको छौँ। थर्ड चाहिँ हाम्रो रिसर्च। हामीले चाहिँ अब होपफुली गभर्मेन्ट अफ नेपालले चाहिँ रिसर्चमा चाहिँ बढी फन्डिङ गरेर बढी एट्र्याक्ट गर्नलाई हाम्रो रिसर्च क्यान्डिडेट हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ रिसर्च कसरी गराउने, कस्तो अपर्च्युनिटी दिने भनेर चाहिँ एउटा बाटो खोलिदिनु पऱ्यो। हामीले त्यो कपाल महिना अगाडि एनएचआरसीसँग पनि कुरा गरेर यसको रिसर्चको लागि हामीले एभिन्यूहरू खोजिरहेछौँ।
त्यो चाहिँ हामीले अर्को देखेको एउटा इम्प्रुभ गर्ने पोइन्ट हो। लास्ट चाहिँ म के भन्न चाहन्छु भने टेलिमेडिसिन। अब यो चाहिँ अहिले एकदम डिजिटल एरा छ। अब infrastructure, we just need one computer and internet to get this telemedicine. यसको चाहिँ सेभरल फाइदा देख्छु मैले रिमोट हेल्थमा। म एकदमै इन्ट्रेस्ट छु रिमोट हेल्थमा पनि। डिस्ट्रिक्ट हस्पिटलबाट हेल्थ पोस्टहरूमा अथवा हेल्थ पोस्टबाट डिस्ट्रिक्ट हस्पिटलमा, अमेरिकाबाट डिस्ट्रिक्ट हस्पिटलमा they can easily get expert medical advice, most of them, I know not all are possible, to get this care going from tertiary to district hospital, district hospital to health post and even to home. So I think we have to work on towards this, setting up this infrastructure for most of these rural health post and district hospital to get this going. Thank you. Thank you for your time.
Thank you.
Thank you, Doctor Neupane. हामीसित समयको पाबन्दीले गर्दा यसलाई चाहिँ 2-2 मिनटमा ऱ्यापअप गर्नुपर्ने हुन्छ होला। म चाहिँ emergency trauma and pre hospital केयरको बारेमा ब्रिफली प्रेजेन्टेसन दिनको लागि Associate Professor of Brown University Doctor Ram खरेललाई अनुरोध गर्न चाहन्छु।
Thank you. म तिनवटा तथ्य भन्छु। नेपालको द्वन्द्वकालमा जतिजनाको मृत्यु भयो त्यसभन्दा धेरै मृत्यु 5 वर्षको टाइममा रोड साइड एक्सिडेन्टले हुन्छ नेपालमा। नेपालबाट कसैलाई पनि कुनै गाउँबाट हस्पिटलसम्म लानको लागि अलमोस्ट 40-60, 40देखि 60% मान्छेको बाटैमा मृत्यु हुन्छ हस्पिटल नआउनु पाउँदै। अनि finally there are only 3 ambulances per 100,000, अनि सबै त्यो चाहिँ अर्बन एरियाजमा मात्रै छन्। सो हाम्रो रुरल कुराहरू गर्दाखेरि हाम्रो देशै रुरल हो, म पनि गाउँकै हो मान्छे, त्यही भएर एकदम माया पनि लाग्छ। ग्रामीण क्षेत्रहरूमा यो कुनै कुनै इनोभेटिभ सल्युसन चाहिँ हामीले इमर्जेन्सी केयर, ट्रमा केयर र प्री हस्पिटल केयरलाई निकाल्नै पर्छ जस्तो लाग्छ। अनि यो हामीले भन्दाखेरि हाम्रो देशमा यस्तो छैन छैन मात्र भन्ने भन्दा पनि हामीले हाम्रो देशमा गएर अरूलाई देखाउन सक्छौँ जस्तो लाग्छ। फर इक्जाम्पल साउथ एसियाका अरू देश, साउथ अफ्रिकाका अरू देश र साउथ अमेरिकाका देशलाई हामीले कसरी अनुसन्धानले कम्युनिटी हेल्थ रेस्पोन्डर्स नम्बर 1, हाम्रो देशमा कम्युनिटी हेल्थ रेस्पोन्डर्स छाएकै छन्। एउटा त स्वयंसेविका पहिलेदेखि भयो, तर अरू खालका पनि पुलिस पनि त्यसमा पर्छन्, टिचर्सहरू पनि पर्छन् गाउँ गाउँमा। सो हामीले लास्ट इयर एउटा अनुसन्धानमा के देखाएका छौँ भने 70% इम्प्रुभमेन्ट इन केयर कम्युनिटी हेल्थ रेस्पोन्डर्सलाई युज गरेर भर्सेस not using. So एकदमै राम्रो डेटा, त्यसलाई अब हामीले लार्ज ट्रायल गर्दैछौँ अछाममा एक्चुली। सो एकदमै कम्युनिटी हेल्थ रेस्पोन्डर्सलाई मोबिलाइज गर्नुपर्ने एकदम ठुलो कुरा देखियो। सेकेन्डमा चाहिँ हामीले एउटा कन्सेप्ट चाहिँ मोबाइल ट्रामा भेहिकल्स, एकदम मेजर एक्सिडेन्ट हुने ठाउँमा हामीले यो एनएमएफसँग पनि मिलेर हाम्रो कोलाबोरेसन्सहरू बनाएर मोबाइल ट्रामा भेहिकल्सहरू एकदम हाई हट स्पटमा राख्यो भने I think that could really save lives, that could really save lives. अनि फाइनल्ली अब म एउटा आकस्मिक सेवामा चाहिँ इमर्जेन्सीमा पोइजनिङ पनि पर्ने भएको हुनाले हामीले लास्ट इयर अनुसन्धान टियुसँगै अनुसन्धान गरेर के देखाएका छौँ भने हामीले पोइजनिङबाट बिरामी हुनेलाई एक वर्षमा हरेक जिल्लाका मान्छेहरूलाई सहायता दिन सकेका छौँ। हरेक जिल्लाका मान्छेले एक वर्षमा यो अलमोस्ट फ्रीमा हामीले निःशुल्क प्रोभाइड गर्छौँ। यसलाई जम्मा 30 लाख पनि लागेन हामीले चलाउनको लागि एक वर्षलाई, यस्तो इफेक्टिभ भएको छ। नेपालमा 1.8% डेथ पोइजनिङबाट हुन्छ। लेड, हजुरले अस्ति नै आज लेडको कुरा गर्नुभएको थियो युएन समिटमा, सर्पको छँदैछ हाम्रो दुईवटा सर्पको त हामीसँग एन्टिभेनमै छैन। त्यसपछि थर्ड हाम्रो मसरुम र पेस्टिसाइड्स, यी कुराहरूमा चाहिँ हामीले अलि फोकस गरेर पोइजन सेन्टरलाई पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ यी तिनवटा कुराहरूको लागि।
Thank you again. नमस्ते। मैले अघि भन्न बिर्सेँ, नमस्ते दिव्या म्याम, उहाँको म विद्यार्थी हो। 20-22 वर्ष अगाडि उहाँले हामीलाई पढाउनु भएको थियो टिचिङमा। हामीले सर हेर्दा अघि राबु डाक्टर साहबले भन्नुभएको जस्तै नेपालमा हेऱ्यो भने 6 देखि 7 हजार मान्छे आत्महत्याले मर्छन् एक वर्षमा। एक दिनमा 18देखि 20 जना मान्छेहरू मर्छन्। तर त्यसको वान अफ the cause भनेको पेस्टिसाइड, अघि कुरा गर्नुभयो पोइजन, त्यो चाहिँ कुरा हो इम्पोर्टेन्ट कुरा। अनि मानसिक स्वास्थ्यको कुराकानी गऱ्यो भनेपछि चारजनामा एकजना मान्छेलाई जीवनकालमा केही न केही खालको मानसिक स्वास्थ्य समस्या हुन्छ। अनि तर राम्रो नराम्रो कुरा अथवा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने कुरा चाहिँ 10 जनामा एकजनाले मात्रै त्यस्तो मानसिक स्वास्थ्य सेवा पाउँछन् नेपालमा, त्यो हामी सबैले जानिरहेको कुरा। तर त्यसलाई अब के गर्न सकिन्छ त भन्ने हिसाबले चाहिँ हामीले अब यहाँ भएको साथीहरू, हाम्रो मन नेपालमा छ, तन चाहिँ यहाँ छ, त्यो कारणले गर्दाखेरि धेरै साथीले मिलेर धेरै कुराहरू गरिरहेछौँ। अनि त्यो मध्ये अब हामीले के गर्दाखेरि अलिकति ठिक होला त? हुन त हामीले हजुरलाई सुझाव दिने कुरा खास हुँदैन, अब आफ्नो पोलिसी छ, तैपनि अब यति बेला हामीले अलिकति कुरा गर्न खोजेको चाहिँ मेन्टल हेल्थ फर अलको एजेन्डालाई कसरी पुस गर्न सकिन्छ त? त्यसमा इक्जाम्पल हामीले चाहिँ Nepal Institute of Mental Health, Health Foundation Nepal, अरू अर्गनाइजेसन मिलेर चाहिँ थुप्रो कार्यक्रम गरेका छौँ। दुईवटा एकदम इन्ट्रेस्टिङ कुरा, स्माइल मदर्स प्रोग्राम भनेको गर्भवती र के अरे सानो बच्चा भएको आमाहरूको लागि चाहिँ मानसिक स्वास्थ्यको एउटा कार्यक्रम एकदमै इफेक्टिभ छ, सजिलो तरिकाले एकदम सस्तोमा हुने हामीले गरिरहेछौँ 5 वर्षदेखि। त्यसरी स्माइल बा आमा अथवा आमा बा प्रोग्राम रन किन गर्यो भने छोराछोरी नाति नातिना अमेरिका, अस्ट्रेलिया, जापान, नेपालमा गाउँघरमा बुवा आमा हजुरबा हजुरआमा एक्लै, एक्लोपनले गर्दाखेरि हुने मानसिक स्वास्थ्य समस्यालाई कसरी एड्रेस गर्ने भनेर स्माइल आमाबा प्रोग्राम राख्यौँ। त्यसमा गाउँ गाउँमा स्माइल आमाबा क्लबहरू गठन गरेका छौँ। अनि यति सजिलै हामीले त्यो लोकल गभर्मेन्टसँग मिलेर काम गरिरहेको छौँ। यो कुरा दाङ र चितवनमा मात्रै गरिरहेको छौँ, नेसनल रूपमा किन नगर्ने भन्ने खालको एउटा आइडिया हो। त्यसरी नै मेन्टल हेल्थ फर अलको एजेन्डालाई हामीले चाहिँ काठमाडौँबाट बाहिर लगाउँ भनेर चितवनमा हामीले एनआइओएमएचको के अरे अफिस सेटअप गरेका छौँ। अनि त्यसमा चाहिँ हामीले गभर्मेन्टको धेरै स्टेक होल्डरसँग धेरैपल्ट गफ भएको छ, तर पनि अलिकति सानो पुस चाहिएको छ। त्यही भएर हजुरले केही भनिदिनु भयो भने सायद सजिलै मिलेर गर्न सकिन्छ। एक ठाउँमा हुन पायो भने इन्टिग्रेसन भन्छन् प्राइमेरी केयरमा मेन्टल हेल्थको, त्यो गर्न पायो भने। र अनि हामीले डाक्टर मात्रै भन्छौँ, अब साइकियाट्रीमा अब एमडी साइकियाट्रिस्ट र अनि क्लिनिकल साइकोलोजिस्ट भन्छौँ, तर तिनीहरूले मात्रै देशमा स्वास्थ्य सेवा चलाउने सम्भावना छँदै छैन। त्यही भएर मिड लेभलको मान्छेलाई पनि ट्रेन गरौँ न, साइकोलोजिस्ट, साइकोसोसल काउन्सिलर, सोसल वर्करलाई ट्रेन गरेर गाउँ गाउँमा हरेक अस्पतालहरूमा चाहिँ इन्टिग्रेसन गरौँ। त्यो गऱ्यो भनेपछि मेन्टल हेल्थ फर अलको एजेन्डालाई पुस गर्न सकिन्छ। अनि पोइजन सेन्टर चाहिँ डाक्टर रामको विशेष इनिसिएटिभमा धेरै मान्छेहरूको त्यसमा सहयोग छ। अब एउटा सेन्टर इस्टाब्लिस भइसकेको छ, त्यसलाई चाहिँ अलिकति गभर्मेन्टले पुस गरिदियो र यसलाई चाहिँ कन्टिन्यू गरिदियो भनेपछि धेरै राम्रो हुन्थ्यो। Thank you.
Thank you.
काम गर्ने इन्भाइरोमेन्टको लागि हजुरले लिडरसिप लिन सक्नुहुन्छ भन्ने विश्वासले सबै यहाँ ग्यादरिङ भएको छ। अब सायद हामी हजुरको सुन्छौँ होला।
हुन्छ, सो अहिले भर्खरै हामीसित डाक्टर अशोक र लीला देवकोटा दिदी आउनुभएको हुनाले उहाँलाई चाहिँ जोइन्टली ब्रिफली एक मिनटमा हजुरहरूको इन्ट्रोडक्सन।
प्रधानमन्त्रीज्यू, नमस्ते सबैजनालाई। म अशोक देवकोटा, म इन्टरनल मेडिसिन फिजिसियन, म ब्राउन युनिभर्सिटीको रोड आइल्यान्ड हस्पिटलमा कार्यरत छु। नेपालमा हेल्थ फाउन्डेसन नेपाल संस्थाको कुरा भयो होला, त्यो मार्फत विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ र हामीहरूको कार्यक्रमको बारेमा आज प्रधानमन्त्रीज्यू र सबैजनालाई अवगत गर्न पाउँदा र भेट्न पाउँदा धेरै खुसी लागेको छ।
नमस्ते, मेरो नाम लीला भट्टराई। म I'm his wife. तर मेरो अर्को इन्ट्रोडक्सन चाहिँ अब म I'm MPH, अनि त्यसपछि म चाहिँ अहिले State of Massachusetts Department of Public हेल्थमा चाहिँ नि Director of Epidemiology and Data म्यानेजमेन्टको रूपमा काम गरिरहेको छु। लास्ट 10 इयर्स चाहिँ मैले सरकारी सेवामा, यहाँ अमेरिकाको सरकारी सेवामा काम गरिरहेको छु।
म चाहिँ अहिले बस्टन चिल्ड्रेन्स अस्पताल हार्वर्ड मेडिकल स्कुलमा क्लिनिकल फेलोसिप ट्रेनिङ गर्दैछु।
हार्वर्डको विद्यार्थीहरू मिलेर चाहिँ अर्को वर्ष फ्युचर नेपाल समिट 2025 at Harvard भनेर चाहिँ सुरु गर्दैछौँ, जहाँ चाहिँ हामी हार्वर्डमा नभइकन जोन हपकिन्सदेखि स्ट्यानफोर्डमा जति पनि नेपाली फ्याकल्टीहरू हुनुहुन्छ र डक्टर क्रिस्टिन जस्तो जो नेपालमा काम गर्न चाहनुहुन्छ त्यस्तोजनालाई चाहिँ एउटै थलोमा लिएर आएर चाहिँ हामी digital health, health care economy, smart city सातवटा यस्तै गरेर सातवटा थिममा चाहिँ चर्चा गर्ने 2 दिनको कार्यक्रमहरू चाहिँ बनाइरहेको छौँ। यो चाहिँ हामीले 2025 मार्चमा गर्ने योजना छ। यसलाई म आफैले संयोजकको रूपमा चाहिँ लिड गर्दैछु भने मलाई सेक्रेटरीको हिसाबमा डक्टर सञ्जीव गुप्ताले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। सञ्जीवलाई चाहिँ यसलाई ब्रिफली 2 मिनटमा चाहिँ म फ्युचर नेपाल समिटको बारेमा भन्न चाहन्छु।
एक मिनट 1 मिनट है,
एक मिनट। 1 मिनट।
हजुर हजुर, माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले आज जुन सेसन दिनुभयो, सम्भवतः नेपालको पहिलो राष्ट्राध्यक्षको रूपमा हजुरले जेएफके फोरममा आज हजुरले सेसन दिनुभयो।
1 मिनट।
यही माहौललाई चाहिँ हामीले निरन्तरता दिँदै यो अमेरिकाभरिका जति पनि एकाडेमिया, बिजनेस, अन्टरप्रेनर जति पनि छन् सबैलाई चाहिँ हार्वर्डको थलोमा ल्याएर एउटा डिस्कसनको कमसेकम ब्रेन गेनको जुन यत्रो कुरा भइरहेछ नि, त्यो एउटा पहल सुरु गर्न खोजेका छौँ। त्यो कन्फरेन्स नै त्यसकै लागि रहनेछ।
यसमा चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ हाम्रो यसको कार्यक्रमको यो इभेन्टको प्याटर्नको रूपमा चाहिँ आइदिनुहुन्छ भन्ने चाहिँ हामी सानो आशा चाहिँ लिएको छ, ठुलो आशा लिएको छ। सो अब चाहिँ प्राइम मिनिस्टरको हामीले यसमा स्लाइड, यो चाहिँ सायद ऱ्यापअप समरी स्लाइड हुन्छ र यस चाहिँ म आग्रह गर्न चाहन्छु।
इन्क्लुडिङ क्रिस्टिना, सबै डाक्टर साथीहरू, यहाँहरूसँग भेटघाट भएर खुसी लाग्यो। तपाईँहरूका कुरा सुने, सुझावहरू सुने, राम्रा छन् र गर्न नसकिने होइन, गर्न सकिने खालका छन्। असम्भव होइन, तपाईँहरूले आफैले पनि सम्भव बनाइराखेकै कुराहरू छन्। त्यसको एक्सपेन्सनका कुराहरू मात्रै तपाईँहरूले गर्नुभएको छ। अर्को केही नयाँ कुराहरू थालौँ भन्ने तपाईँहरूले इच्छा राख्नुभएको छ, त्यो धेरै राम्रो कुरा। अहिलेको यो एउटा ग्लोबल भिलेज जस्तो परिस्थितिमा एउटा गाउँ जस्तो भइसक्यो भने सजिलो थिएन होला त्यो। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो।
121 वर्ष अगाडि त प्लेन बनाउने एकदम तयारी गर्दै थिए राइट ब्रदर्सहरूले, अथवा प्लेन थिएन त्यस बेला। अघि म आउँदै गर्दाखेरि मेरो आँखा अगाडि थुप्रै एयरपोर्टबाट प्लेन उडेको थिए। आकाशमा मैले यसो हेरेँ, बादल होला भन्ने ठानेको थिएँ मैले, पछि सबै धुवाँ मात्रै रहेछ। आकाशमा देखिएको जुन सेतो थियो मैले चाहिँ ठानेको थिएँ त्यो बादल हो, तर पछि जब प्लेन उड्दै गएर त्यो धुवाको मुस्लो छोड्दै गए, अनि त्यो एउटा प्लेनको धुवाको मुस्लो अलिकति छरिएको हुन्छ, अर्को मुस्लो आएर फेरि अर्को एउटा रेखा बनाउँछ र फेरि त्यसले छोड्छ। थाइल्यान्ड गएको थिएँ एयरपोर्टमा, ल्यान्ड गर्नभन्दा अगाडि म चेयरमा बसेको थिएँ, विन्डो सिटमा। ल्यान्ड गर्नभन्दा अगाडि यसो प्लेन घुमाएको थियो, मैले हेर्दाखेरि धेरै नै धुवाग्रस्त थियो सारा वातावरण। त्यो चाहिँ यही प्लेनको धुवाको कारणले। हामी यस्तो समयमा छौँ, विकास गरेका छौँ, विकासले सँगसँगै अब त्यसले के गर्छ, त्यो अन्तरिक्षमा त जाँदैन, त्यो त यहीँ बस्ने हो। पृथ्वीबाट बाहिर अन्तरिक्षतिर कुनै धुवाँ धुलो जाँदैन, यहीँ बस्ने हो। र फेरि हामीले मिनटमा धेरैपल्ट लिनुपर्ने चाहिँ श्वास प्रश्वास, अक्सिजन लिनुपर्ने, त्यही अक्सिजनसँग मिसिएर आउने हो। भने झन् बढी डक्टर चाहिएन, झन् बढी इक्विपमेन्ट चाहिएन। त्यसकारण हामी त एउटा खतरा स्थितिमा छौँ। मैले नेपालमा अलिकति जोड दिइरहेको के भन्छ के कुरामा पनि हो भने मैले त्यस बेला भने कोभिड-19का बेला हामी सतर्कता पनि आउनुपर्छ, तर हाम्रो जुन ट्रेडिसनल ह्याबिट छ त्यो धेरै राम्रो छ है। हामी मसला खान्छौँ, बेसार खान्छौँ, हामी अदुवा खान्छौँ, लसुन खान्छौँ, यी औषधि। हुन त हाम्रा शास्त्रले के भन्छ भने यस्तो कुनै खानेकुरा छैन जसमा औषधीय गुण नहोस्, औषधीय गुण नभएको कुनै पनि खानेकुरा छैन। अब त्यसैलाई पेस्टिसाइड हालिदिएपछि त औषधीय गुण होइन, त्यसमा त विषादीको गुण आउने हो। त्यसका निम्ति हामीले अनेक रोगका लागि तयार बस्नु त छँदैछ। अब हामीले, म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि मैले निरोगी नेपाल भन्ने नारा दिएँ। नेपाललाई निरोगी राख्नु पहिलो कुरो। यसो भनेर हस्पिटल डक्टर चाहिँदैन, उपचार चाहिँदैन, मेडिसिन चाहिँदैन, उपकरण चाहिँदैन, अवश्य चाहिन्छ। किनभने केही नेचुरल कुराहरू छन्, केही एजजन्य कुराहरू छन्, केही आकस्मिक कुराहरू छन्, ट्रमाजन्य कुराहरू छन्, केही चाहिँ अब अरू हिसाबले भयो, केही वंशानुगत भएका कुराहरू छन्। ती सबैको ट्रिटमेन्ट त गर्नै पर्ने हुन्छ र खास गरी बिमारीहरू एजसँग बढी रिलेटेड हुन्छ। कुन एजदेखि बढी च्याप्दै जाने, आखिर जीवनको अन्त्य हुनका लागि एउटा प्रिटेन्सन त चाहियो नि, कि लडेर मर्नु पऱ्यो, कि बगेर मर्नु पऱ्यो, कि जलेर मर्नु पऱ्यो, कि रोग लागेर मर्नु पऱ्यो, केही न केही भएर केही नभइकन त मर्न मिलेन। कि मुटु कमजोर हुनु पऱ्यो, कि ब्रेन स्ट्रोक हुनु पऱ्यो, केही न केही एउटा त चाहियो नि। बुढेसकालमा त जानु त पर्छ नै, त्यसका लागि कुनै न कुनै हिसाबले जानै पर्छ। देहानेरी पनि बुढेसकाल लाग्दै गएपछि बिमारी थपिँदै जान्छ र उपचार बढी आवश्यक हुँदै जान्छ। अब यसमा सबभन्दा पहिले चाहिँ हामीले रोग लाग्न नदिने र निरोगी कसरी बनाउने, हाम्रो पूर्वीय सभ्यता र म हाम्रो डाक्टर साहबहरूलाई एक दुईवटा कुरा चाहिँ स्पिचमा, हामी पूर्वमा यो एलोपेथिक औषध स्वास्थ्य सम्बन्धी चिन्तनभन्दा अगाडि सुश्रुतले व्यवस्थित गरेका थिए। सर्जरी, उनले सर्जरीको कुरा मात्रै मेथोडोलोजी मात्रै होइन, उपकरणहरू पनि बनाएर उनले सिकेर पछि धेरै जनसङ्ख्या भएको ठाउँमा जानु पऱ्यो, जनसङ्ख्या नभएका ठाउँमा त सानो चिया पसल त चल्दैन भने सर्जरी कसरी चल्छ? त्यसो भएर उनी बनारस गए त्यसपछि र काशीमा गएर उनले चाहिँ सर्जरी गर्न थाले। त्योभन्दा अगाडि आयुर्वेद विद्याको अथवा औषधि विज्ञानको चरक ऋषिले सुरु गरेका थिए, त्यसभन्दा अगाडि अश्विनी कुमारले सुरु गरेका थिए, त्यसभन्दा अगाडि धन्वन्तरीले सुरु गरेका थिए। अथवा दुनियाँ कहाँ थियो कहाँ थियो त्यस बेला हामी कहाँ medical science, science of medicine यो पैदा भएको थियो। हाम्रा पुर्खाले उन्नत गरेका थिए, तर हामी यस बिचमा पछाडि पऱ्यौँ। निरोगी कसरी रहने? पहिलेको धेरै अनुभवले चाहिँ कस्तो देखाउँथ्यो भने त्यस बेला त स्टेथोस्कोप थिएन, नाडी यसो समातेर वात हो कि पित्त हो कि अम्ल, कुन ब्रान्चमा भित्र पर्छ रोग भनेर वात पित्त अम्ल यो कुनमा पर्छ भनेर, र हरेक चिजहरूको औषधीय गुण के छ, केमा के खुवाउनु हुन्छ, केले के कुन रोगलाई बिगार्छ तर खुवाउनु हुँदैन, कुन रोगलाई चाहिँ केले रोकथाम गर्छ र केले निको पार्छ, त्यो चिजहरूको पनि ज्ञान थियो। त्यसलाई हामीले बिचमा छोड्यौँ, ठुलो कमजोरी भयो, त्यसलाई हामीले अगाडि लान सकेनौँ। शिक्षाको क्षेत्रमा 2800 वर्ष अगाडि कमसेकम हामीसँग तक्षशिला विश्वविद्यालय अहिले भण्डार त्यसको छँदैछ, त्यो 600 वर्षभन्दा बढी चलेको थियो तक्षशिला। त्यसपछि हाम्रोमा अब नालन्दा विश्वविद्यालय त्यस समयमा, यो 1200-1300 वर्ष अगाडिको कुरा हो, त्यस समयमा हाम्रो भूभागमा 10वटा विश्वविद्यालय थिए। हाम्रो भूभाग भन्नाले यो साउथ एसिया क्षेत्र, साउथ एसियाको पनि साउथ होइन कि अलिक नर्थतिर, हिमालयतिर, हिमवत खण्डतिर, हिमवत खण्डको छेउछाउ आसपास, बनारस आदिको, गङ्गाको गङ्गेज बेसिनको आसपास, गङ्गा रिभरको आसपास, त्यो त्यस बेला त्यति धेरै विश्वविद्यालय थियो। र अर्को तपाईँहरूको जानकारीका लागि एउटा कुरा गरौँ, हामीले पढ्दै आयौँ कि ग्राभिटेसनको सिद्धान्त न्युटनले पत्ता लगाए भन्ने, उनका गुरु ग्यालिलियोले यो स्याउ झऱ्यो, भुइँतिर झऱ्यो, माथितिर पनि खाली नै थियो, किन झरेन, एउटा जिज्ञासाबाट सुरु गरेका थिए यस चिजको। तर त्योभन्दा 500 वर्ष अगाडि ग्राभिटेसन सम्बन्धी 1150मा भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने ग्राभिटेसन सम्बन्धी सिद्धान्तको किताब लेखेका थिए, थ्योरी अफ ग्राभिटेसन, सिद्धान्त शिरोमणि भन्ने किताब छ। त्यसमा पृथ्वीबाट सूर्य कति टाढा छ, चन्द्रमा कति टाढा छ, पृथ्वीको साइज कत्रो छ, चन्द्रको सूर्यको साइज कत्रो छ देखि लिएर पृथ्वी गोलो छ, पृथ्वीका वरिपरि चन्द्रमा घुम्छ भने सूर्य र अरू ग्रहहरू, पृथ्वी र अरू ग्रहहरू सूर्यका वरिपरि घुम्छन् र सूर्यको तौल यति छ, सूर्यको गोलाइ यति छ आदि कुराहरू उनले म्याथमेटिक्सबाट, त्यो म्याथबाट नै सुरु गरेका थिए। अथवा हामी त्यहाँ थियौँ अहिलेभन्दा कमसेकम 1100 वर्ष अगाडि, 1210मा त्यो किताब छापिएको थियो, 1150मा लेखिएको थियो। त्यसभन्दा अगाडि आर्यभट्ट भन्ने थिए, नालन्दा विश्वविद्यालयका प्रोफेसर, पहिले त्यहाँका विद्यार्थी, पछि त्यहाँका प्रोफेसर, नालन्दा विश्वविद्यालयका प्रोफेसर उनी थिए। उनले ग्राभिटेसनको थ्योरी पत्ता लगाएका थिए। पेट पाल्ने, आफ्नो पेट पाल्ने, परिवारको पेट पाल्ने, बच्चा बच्ची हुर्काउने, यही मात्रै उद्देश्यमा कति पुस्ता गए गए। अनि कहाँको उन्नति प्रगति, पहिले हाम्रा पुर्खाहरू रिसर्च थिए, इनोभेटर थिए, सबै काम गर्थे, तर हामी पछि चाहिँ आएर एक पेट खाने, किरा फट्याङ्ग्राभन्दा अलिकति मात्रै फरक जस्तो नत्र भने एक पेट खाने, सन्तान हुर्काउने भन्ने यति भयो जिन्दगी भर। त्यसकारण हामीहरू पछाडि पऱ्यौँ। अब हामीले एउटा कुरा सम्झिन चाहिँ के पर्छ भनेदेखि हामी त्यस्ता ऋषिमुनिका सन्तान, त्यस्तो ऋषिमुनिका हामी सन्तान। हाम्रो भूमि भूभाग चाहिँ औषधीय चिजहरू उत्पादन गर्ने ठाउँ, औषधीय चिज। एउटा तपाईँहरूलाई बताउँ, हाम्रै तराईमा फलाएको आलु र लेकमा फलेको आलु टेस्ट पनि फरक हुन्छ, गुण पनि फरक हुन्छ। यसको धेरै कुराहरू फरक छ। त्यही गहुँ हामी तराईमा फलाउँ, त्यही अलिक माथि फलाउँ। त्यसो भएर यो स्थितिमा हामीले अब रेनासा, युरोपमा त पहिले के जागरण थियो रेनासा भन्नुभयो, गर्नु पनि हो, रेनासाका नाउँमा एउटा जागरण हो। तर हामी कहाँ चाहिँ नि साँच्चैको रेनासा चाहिएको छ, किनभने हाम्रा हामी हाम्रो ब्रेन बारेमा छटपटाइरहेका छौँ कि अहिले यो ड्रेन भयो, यसलाई गेन गर्नुपर्छ भनिरहेका छौँ। यो हामीले हाम्रो देशलाई नै ब्रेनमय बनाउनुपर्छ। यहाँ ट्रेन हुँदाखेरि पनि अन्त ज्योति लिएर जाउँ, अन्त जाँदाखेरि पनि ज्योति लिएर जाउँ, फर्किँदाखेरि पनि केही ठुलै कुराहरू लिएर जाँदाखेरि अब ब्रेन मात्रै होइन नि, मसल पनि ड्रेनै भएको छ, ब्रेन पनि ड्रेनै भएको छ, हरेक चिज चाहिँ ट्रेनिङ भइरहेको छ। हामीले गेन गर्नका लागि एउटा चाहिँ अब अहिलेको स्थितिमा त हामीसँग अलिकति ठुलै सङ्ख्यामा बाहिर जनशक्ति चाहिँ ब्रेन पनि छ, मसल पनि छ, दुइटै बाहिर गइरहेको छ। यस स्थितिमा फर्काउनै पर्छ। र अर्को कुरा चाहिँ हामीले त्यहाँ फर्किएपछि डेभलप गर्नुपर्छ। एउटा भन्छ नि ट्यालेन्ट हन्ट गर्ने भन्छ नि, हामीले हन्ट गर्ने होइन, आइडेन्टिफाई गर्ने, डेभलप गर्ने। सबै मान्छेको एउटै क्षेत्रमा त ट्यालेन्ट हुँदैन, एउटा क्षेत्रमा एउटा हुन्छ भने गजलमा उहाँ हुन्छ भन्दाखेरि अर्को खेलमा होला, अर्को रिसर्चमा होला भने अर्को अर्को चिजमा होला, पक्षहरू हुन्छ। त्यसमा चाहिँ एउटै कुरा सबैले सिक्न सक्छ भन्ने होइन। मलाई गाउन लगायो भने मलाई जिन्दगीभरि विश्वविद्यालयमा पढाएको भए पनि मैले विश्वविद्यालय या जस्ता सुकै जान्नेले भए पनि सङ्गीतमा मैले 5 क्लास पास गर्नु थिएन, सम्भवै थिएन। कसैको त्यो हुँदैन त्यो ब्रेन उसको चाहिँ त्यो पार्ट। त्यस कारण चाहिँ हामीले आइडेन्टिफाई के भन्ने मानव मस्तिष्कको जुन चाहिँ बाटोमा उसको सक्रियता क्षमता छ र उसको रुचि छ, त्यसलाई उसले चिन्नु पऱ्यो अथवा हामीले काउन्सिलिङ गरेर त्यो चिनाउनु पऱ्यो, त्यसलाई डेभलप गर्नु पऱ्यो, ताकि पृथ्वीभित्र रहेका रहस्यहरूलाई उद्घाटन गरेर हामीले त्यसलाई प्रयोग गर्न सकौँ। यो मानव मस्तिष्कले मानवको पोटेन्सियल जुन छ त्योलाई यसरी उजागर गरौँ जसले धरतीभित्र रहेको पोटेन्सियल त्यसलाई चाहिँ उजागर गर्न सक्यो। That is science and technology. Science and टेक्नोलोजीलाई कसले उजागर गर्छ भन्दाखेरि कहिले कहिले मान्छेहरू भन्छन् यो उसँग रोबोटसँग, रोबोटले चाहिँ के गर्छ के गर्दैन, एआईसँग। त्यसै गरेर टेलिमेडिसिन एक्सपिरियन्स डाक्टर त्यो ब्याङ्ककमा थियो। अनि मलाई चाहिँ नि त्यहाँको डक्टरले एउटा मेडिसिन लेखेर दियो। अनि म पसलमा व्यवस्थित गरेका थिए। सर्जरी, उनले सर्जरीको कुरा मात्रै मेथोडोलोजी मात्रै होइन, त्यो मेडिसिन चाहिँ त्यसले केही इफेक्टहरू देखायो, त्यस कारण त्यसको ठाउँमा चाहिँ यो दिउँ भन्ने फलानु युनिभर्सिटीको रिसर्चले यो प्रमाणित भयो। यति वर्षको यतिजना मान्छेमाथि गरिएको रिसर्चबाट यो रिजल्ट आएको हुनाले यसलाई चाहिँ ड्रग गरिएको छ, यसलाई सुरु गरिएको छ। त्यस कारण तपाईँलाई मैले दिएको प्रेसक्रिप्सन फेर्नु पऱ्यो, किनभने त्यो रिसर्चले भनिसक्यो कि यो औषधि ठिक हुँदैन, अब त्यसलाई ड्रप गर्ने। अहिलेसम्मको बेस्ट त्यही थियो, अब रिसर्चले त्यसको साइड इफेक्ट छ, त्यसकारण फेर्ने। यति छिटो बदलिएको छ। एक ठाउँमा रिसर्च गर्छ, त्यसको नतिजा अर्को ठाउँमा, अर्को ठाउँमा तत्काल त्यस अनुसार आफ्नो एक्सन सुरु गर्छ। त्यस्तै गरेर हामी त्यो चिजहरूको सम्पूर्ण आदान प्रदान गर्न सक्छौँ। यहाँको डक्टरहरूले यहाँको डक्टरहरूले कनेक्सन खास गरी यस पिँढीका साथीहरू कनेक्सन हुन सक्नुहुन्छ, सम्वाद हुन सक्नुहुन्छ। हरेक वडामा पठाउने एउटा क्याम्पेन चलाउनु। अर्को मैले चाहिँ हरेक पालिकामा 5 बेड, 10 बेड, 15 बेड भए पनि आधा 10 बेड